Dynamic Education World.
आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ ड्युटीबाट प्रसारण भइरहेको ड्यु विशेष कार्यक्रममा। होली खेल्दा चाहिँ के कस्ता स्वास्थ्यमा असरहरू पर्छन् भन्ने कुरामा कमलनगर अस्पतालका सिनियर अहेव अधिकृत आदरणीय सर टिकाराज वर्देवा सरसँग कुराकानी गर्दैछौँ यो विशेष कार्यक्रममा।
नमस्कार, स्वागत।
र आज होलीको अवसर परेको कारणले गर्दा चाहिँ स्वास्थ्य क्षेत्रमा आबद्ध हुनुभएको कारणले गर्दा चाहिँ होलीमा चाहिँ कस्ता रङ खेल्दा चाहिँ राम्रो होला, यस कुरामा थोरै राखिदिनुहोस् न मलाई।
होली भने साथीभाइ भाइचाराको नाता गर्नेको लागि अनि होलीका पर्व भनेर जुन हिरण्यकश्यपको कुरोहरू आउँछ, वैदिक कुराहरू त्योहरू छ। होलीमा रङ खेल्दाखेरि रमाइलो छ एकतिर भने अर्कोतिर अहिलेको विभिन्न मिसावटका रङहरू आउँछन्, त्यसले गर्दा आँखामा पर्यो भने समस्या आउन सक्छ। अनि अनुहार हुँदी दल्दाखेरि ती मिसावटका कारणले गर्दा अनुहार फुट्ने, छालाको एलर्जी हुने समस्याहरू आउन सक्छ।
अहिले चाहिँ होलीमा रङभन्दा पनि विशेष गरी विभिन्न रङहरू मिसाएर होइन, लोला जस्तै पिचकेरीहरूको प्रयोग गरेको पाइन्छ होइन।
हजुर।
त्यसरी रङमा पानीमा रङ मिसाएर खेल्दाखेरि चाहिँ केही असर पुग्छ कि पुग्दैन होला?
यस्तो हुन्छ, त्यो के छ भने अहिले विभिन्न विकृतिहरू बढी मात्रामा आयो। होलीको नाममा विकृति भन्छु मैले चाहिँ त्यसलाई, किनभने लोला हान्नु अनि विभिन्न रङहरू मिसाएर केमिकलका कुराहरू आउँछन्। ती केमिकलले गर्दाखेरि भोलि स्वास्थ्यमा असर पर्छ, कपडाहरूमा नजाने असर, छालामा दाग बसेर नजाने असरहरू आउन सक्छ। भोलि त्यसले गर्दा छालामा समस्या अनि स्वास्थ्यमा समस्याहरू आउन सक्छ। र लोला हान्नु अनि यो अवैधानिक कुराहरू नेपाल सरकारले नै भनेको छ नि, लोला हान्न नपाइने अनि मोबिल डिजेलका कुराहरू हुन्छन् नि, हो यस्ता कुराहरू चाहिँ नेपाल सरकारले नै बन्देज गरेको छ। त्यसले गर्दा भरिसके त्यस्ता चिजहरू नहान्ने, सादा सिम्पल तरिकाले रङको होली खेल्न चाहिँ राम्रो हुन्छ।
खेल्नुको साथसाथै विभिन्न भाङहरू होइन, त्यस्तै आफ्नो शरीरलाई हानि हुने खालको जुन अहिले पदार्थहरू खाने चलन छ, त्यो खानु चाहिँ साँच्चै नै परम्परादेखि नै थियो कि अहिले आएर बनेको हो कि, यो कुरामा पनि हजुरलाई केही जानकारी छ भने भनिदिनुहोस् न।
हजुर। हजुर। हामी बच्चा हुँदाखेरि पनि हामी होली खेल्थ्यौँ, रङको पर्व हो, तर हामीलाई यस्तो खाने उस्तो खाने भन्ने कुरा त्यस्तो खास थिएन। अब अहिले चाहिँ आएर विकृतिको रूपमा अघि नै मैले भनिसकेँ, अब भाङ खाने, गाँजा खाने यस्ता विभिन्न समस्याहरू चाहिँ विकृतिका रूपमा आएका हुन्। त्यस्ता कुराहरूलाई चाहिँ हामीले निराकरण गर्नुपर्छ। त्यस्तोमा उत्साहित हुनु हुँदैन, तिनीहरूलाई चाहिँ कसरी हुन्छ सबसाइड गर्नेपट्टि हामी लाग्नुपर्छ।
विशेष गरी चाहिँ अहिले चाहिँ युवा भाइ बहिनीहरू चाहिँ, युवा दाजु दिदीबहिनीहरू चाहिँ होलीको नाममा यसरी नै विकृतिमा लागिराख्नु भएको छ र अब भोलिको दिनमा हामीले देख्न पाउँछौँ कतिजना बाटोमा लडिरहेको देख्ने अवस्था पनि देख्न पाउँछौँ। हो त्यस्ता युवाहरूको लागि चाहिँ के हजुरले भन्न चाहनुहुन्छ?
यस्तो छ, सबैभन्दा ठुलो कुरो जनचेतनाको कुरो हो, शिक्षाको कुरो हो। यो खानु हुँदैन भन्दा पनि विकृतिहरू बढिरहेको छ। त्यसले गर्दा टोल टोलमा हाम्रो टोल विकास समितिहरू छ होइन, शिक्षक साथीहरू हुनुहुन्छ, शिक्षक मित्रहरू हुनुहुन्छ, हामी स्वास्थ्यकर्मीहरू छौँ, भरिसके त्यस्तो काम नगर्नु भनेर हामीले एवारनेस गर्नुपर्छ।
यो पूर्ण खोपको पनि अभियान चलिरहेको छ, यो अभियान चाहिँ कहाँसम्म पुग्यो र कस्तो अवस्था छ यसको?
बच्चाहरूले भरिसके 15 महिनासम्ममा दादुराको दोस्रो खोप पुरा गरेको बच्चाहरूलाई हामी पूर्ण खोप भन्छौँ र कहिलेकाहीँ 2 वर्षभित्रमा, भरिसके 2 वर्षभित्रमा चाहिँ त्यो बच्चाहरूले पूर्ण खोप लगाएको हुनुपर्छ। हामी अहिले घरधुरी सर्वेमा हिँडेका छौँ। यो कमल गाउँपालिकाको वार्ड नम्बर 2 को 9वटै टोल विकास समितिमा हामी स्वास्थ्य कर्मीहरू परिचालन भएका छौँ र म पनि त्यसैमा इन्भल्भ भएर सौभाग्यवश यहाँ आइपुगेँ। र पूर्ण खोप किन चाहियो भन्दाखेरि पहिले नै पूर्ण खोप गाविस त घोषणा भइसकेको छ, तर पनि यसलाई निरन्तरता दिनको लागि भोलिका दिनमा पनि कुनै पनि बच्चाहरू खोपबाट नछुटुन्, नदौरिउन् भन्नको लागि चाहिँ हामीले यो पूर्ण खोप कार्यक्रम सर्वे गरेका छौँ र यो चाहिँ पूर्ण रूपमा सफल बनाउनु पर्नेछ। सबै टोल विकास समिति, स्वास्थ्यकर्मी, स्वयंसेविकाज्यूहरू सबै मिलेर हामी यो पूर्ण खोप कार्यक्रमलाई सफल बनाउनेछौँ। र यो कार्यक्रम चाहिँ हामी यो वार्ड नम्बर 2 मा हिजोदेखि 2 गतेसम्ममा सम्पन्न गर्छौँ भन्ने आश गरेका छौँ।
धेरै धेरै धन्यवाद सर हजुरलाई र हजुरलाई पनि होलीको एकदमै धेरै धेरै शुभकामना। हजुरको आउँदा दिनहरू जसरी होली रङ्गीन पर्व हो, त्यसरी नै हजुरको जीवन पनि रङ्गिएर बितोस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु।
Thank you, हजुरलाई पनि सेम टु you.
र आज हामीसँग हुनुहुन्थ्यो कमलनगर अस्पतालका सिनियर अहेव आदरणीय टिकाराज वर्देवाज्यू। उहाँसँग हामीले होली पर्व के हो र होली पर्वमा कस्ता रङहरू लगाउने र होली खेल्दा कस्ता असरहरू पर्छन् भन्ने कुराको साथसाथमा अहिले यो पूर्ण खोप अभियानको बारेमा पनि विभिन्न कुराकानीहरू गऱ्यौँ। र अब भने म कार्यक्रम प्रस्तुता यो ड्युटिभी विशेष कार्यक्रमबाट पनि बिदा लिन चाहन्छु। हस्।